नाम बिर्सिएको गाउँ। हिमालको काखमा एउटा गाउँ थियो, शिलापुर। शिलापुरको अचम्म के थियो भने त्यहाँ मानिसको नाम हराउँथ्यो। बच्चा जन्मिँदा नाम राखिन्थ्यो, तर वर्षौँ बित्दै जाँदा मानिसलाई आफ्नै नाम सम्झन गाह्रो पर्थ्यो। गाउँले भन्थे, यो गाउँ ढुङ्गाको छायामा बसेको हो, किनकि गाउँको बीचमा एउटा विशाल ढुङ्गा थियो, मानिसभन्दा अग्लो, मौन तर भारी। बुढापाकाहरू भन्थे, त्यो ढुङ्गा कहिल्यै साधारण थिएन। धेरै पहिलाको कुरा, त्यही ढुङ्गाको ठाउँमा एउटा मानिस उभिएको थियो, देवदत्त। देवदत्त राजा थिएन, देवता पनि थिएन, तर ऊ सत्य बोल्थ्यो। त्यो नै उसको अपराध थियो। त्यो समयमा राजा र देवता एउटै कुरा चाहन्थे, आज्ञा। देवदत्तले भनेको थियो, देवताले होइन, मानिसले गल्ती गरेको हो। त्यो वाक्यले सिंहासन हल्लियो। देवदत्तलाई मर्न दिइएन। ऊ ढुङ्गामा बदलियो, तर मृत्यु जस्तै शान्तिमा होइन, स्मृतिमा बाँधिएर। देवदत्त ढुङ्गा बनेपछि गाउँ सुरक्षित रह्यो। बाढी आएन, पहिरो परेन। तर एउटा शर्त थियो, हरेक पुस्ताले एउटा सत्य बिर्सिनु पर्थ्यो। जो सत्य सम्झिन खोज्थ्यो उसको नाम हराउँथ्यो। धेरै वर्षपछि एउटी बालिका जन्मिन्। नाम थियो माया। माया फरक थिए। ऊ ढुङ्गासँग बोल्थे। ढुङ्गाले उसको नाम कहिल्यै खाएन। एक औँसीको रात ढुङ्गाबाट आवाज आयो, यदि मेरो नाम सम्झियौ भने तिमीले आफ्नो नाम गुमाउनेछौ। मायाले सोधी, नाम बिर्सिनु ठुलो हो कि सत्य बिर्सिनु? ढुङ्गा रोयो। पहिलो पटक ढुङ्गाबाट पानी चुहियो। मायाले गाउँलाई सत्य सुनाइन्। गाउँ डरायो, किनकि सत्य आएपछि ढुङ्गा टुट्ने थियो र सुरक्षा पनि। मानिसहरूले मायालाई गाउँ छोड्न लगाए। माया ढुङ्गा अगाडि उभिइन्। उनले भनिन्, मेरो नाम लैजाऊ, तर सत्य छोड। ढुङ्गा चर्कियो। मायाको नाम हावामा हरायो, तर गाउँले आफ्ना नाम सम्झन थाले। ढुङ्गा फुटेन। ढुङ्गा हलुका भयो। देवदत्तको स्वर सुनियो, अब मलाई ढुङ्गा होइन, स्मृति बनाऊ। ढुङ्गा देवता बनेन, ढुङ्गा चेतना बन्यो। मायाको नाम कसैले बोल्न सकेन, तर उसले जहाँ उभिन्थे मानिसहरू गल्ती स्वीकार गर्न थाल्थे र त्यो नै सबैभन्दा ठुलो नाम बन्यो। देवता बन्न ढुङ्गा हुनु पर्दैन, मानिस बन्न सत्य स्वीकार गर्नुपर्छ।